सिन्धुपाल्चोकको बाह्रविसेमा बाढी र पहिरो गएको आज आठौँ दिन। त्यो कालो रात अझै पनि सबैको मानसपटलमा ताजै छ। बाह्रविसे नगरपालिका 5 जम्बुमा स्थानीय याल्मो ठाडो खोलाले कैयौँको घरबार नै उजाड्यो।
हामी 11 बजीदेखि एकछिन पनि आँखा पनि झिमिकन भएन त्यो दिन। एक कोरे यो के आवाज आए जस्तो कराएको करायो यतापट्टि भित्ता हुँदा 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 उज्यालो हुन थाल्यो। यहाँ हेर्दाखेरि अलि माथितिर हेऱ्यो हरियो देख्छ, यहाँ तल हेऱ्यो भने सेतो देख्दै आउनु थाल्यो, अलिअलि उज्यालो हुँदै। ल यो पारिपट्टि त सबै पुऱ्यो कि भन्ने मनमा फिलिङ भयो त्यो बेला। हेर्दा हेर्दा पछि सबै यो बस्ती नै छैन रहेछ हामीले हेर्दाखेरि।
बाढी र पहिरोले घरबार मात्र बगाएन, त्यो सँगसँगै कत्तिको सपना पनि बगायो। मेची महाकाली बुहारी संयुक्त आवाजको पहलमा सहयोग पुर्याउन हामी काठमाडौँबाट त्यसतर्फ लाग्यौँ। बाह्रविसेसम्म गाडीमा गएर त्यहाँबाट हामीले अर्को गाडी लिएर अगाडि बढ्यौँ। बाढीले बाटो बगाएपछि पहिरोबाट प्रभावित भएका पीडितहरूलाई राहत सामग्री लैजान पनि बाटो छैन। बाटोमा अनेकौं चुनौतीहरू मोल्दै हामी पहिरो गएको स्थानमा पुग्दा त्यहाँको अवस्था निकै कहाली लाग्दो थियो। त्यो दर्दनाक दृश्यले हामी सबैका आँखा रसाए। स्थानीयसँग बुझ्दा कसैको घर छैन त कसैका परिवार। त्यो पीडाबाट गुज्रेका ती परिवारको अवस्थाको बारेमा हामीले महसुस गर्दा पनि हामीलाई दुखी बनायो।
माथि बाढिएर त्यत्रो तपाईँहरूले अब देखिहाल्नु भएको छ, त्यो बाढिएर त्यसको छालले चाहिँ भाग्ने क्रममा पहिल्यैको के भन्छ झड्कामा लगेको भएदेखि यहाँ छँदै छैनन्। अब यदि होइन कसै यसै गरी चाहिँ यस्तो कुनै कुना काप्चामा लुकेर बसेको अवस्थामा हो भनेदेखि चाहिँ के अरे चाहिँ यो माटोले छोपेको छ कि भनेर खोतल्दाखेरि कहीँ पनि भेटिएछ।
पहिरोले घर बगाउँदा एकै परिवारका 5 जनालाई पुर्यो। परिवारका सबै सदस्य गुमाएकी 17 वर्षीय छिरिङ गोले अहिले टुहुरी भएकी छिन्। छोरीलाई स्टाफ नर्स बनाउने आमा बुबाको सपना त पहिरोले लगिदियो, तर छिरिङलाई भविष्यमा अगाडि बढ्नको लागि मेची महाकाली बुहारी संयुक्त आवाजकी अध्यक्ष येमु शर्मा सुब्बाले अमेरिकाबाट पठाएको सहयोग हामीले हस्तान्तरण गर्यौँ। पानी पर्यो भने त्यहाँका स्थानीय पहिरोले लाने हो कि बाढी आएर बगाउने हो कि भन्ने त्रासले राति सुत्न सकेका छैनन्। अहिले सिन्धुपाल्चोकमा पहिरोमा परेर 18 घरका 60 जना विस्थापित भएका छन्। 18 जना अझै पनि बेपत्ता छन्। त्यहाँका पीडितहरूलाई सहयोगको धेरै नै खाँचो छ। सबैले सक्दो सहयोग गरिदिनुहोला। हाम्रो सानो सहयोगले पनि घरबारविहीनको घाउमा अलिकति भए पनि मलमपट्टिको काम गर्नेछ।
बाँकी भिडियोमा हेर्नुहोला।
यतिखेर सिन्धुपाल्चोकको अवस्था एकदमै नाजुक बन्दै गइरहेको छ। दर्शक महानुभावहरू, हामीहरू यहाँ आइसकेपछि हामीले केही रूपमा आफ्नो तर्फबाट गर्नुपर्ने सहयोगहरू गरिसकेका छौँ भने यतिखेर आज म यहाँको बारेमा कुराकानी गर्दैछु। अब आउँदो दिनहरूमा के कसरी अगाडि बढ्दै हुनुहुन्छ सुरक्षाको हिसाबले, अथवा भोलि बिहान फेरि पनि त्यस्तै भइहाल्यो भनेपछि कसरी रेस्क्यु गर्ने, अथवा अहिलेसम्म कतिजना बेपत्ता हुनुहुन्छ, कतिजनाको शव भेटिएको छ, यसको बारेमा विविध विवरण लिएर आज म तपाईँको साथमा उपस्थित भएको छु। मेरो साथमा सही साहब हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो दामोदर कुइकेल।
दामोदर कुइकेल। सर, के छ अहिले यहाँको अवस्था? तपाईँ पनि यहाँ आउनुभएको रहेछ, के छ सर अहिले तपाईँले के बुझ्नु भएको छ यहाँको अवस्था?
सर, अब हजुरले पनि घुमेर हेर्नुभयो सर। अब यस सम्बन्धमा चाहिँ जुन अविरल वर्षाको कारण जुन एउटा चाहिँ विपद निम्तियो, सो सम्बन्धमा चाहिँ अब त्यो तत्काल हाम्रो खबर हुनसाथ हाम्रो सुरक्षा निकायका टोलीहरू पनि हामी तत्काल खर्केर रेस्क्युको लागि आएको थियौँ। अब त्यो देख्दा जुन अवस्था छ अहिले यसमा चाहिँ तत्काल चाहिँ मृतकको लास चाहिँ दुईवटा मात्रै भेटेको अवस्था छ। अनि बेपत्ता चाहिँ 17 जना हुनुहुन्छ, गरी जम्मा 19 जना चाहिँ अब भनौँ न 17 जना बेपत्ता र मृतकको लास दुईवटा भेटेर जम्मा 19 जनाको कुरा छ भने यो विस्थापित घर परिवारमा चाहिँ 21 जनाको हाम्रो डाटा कलेक्सन भएको छ।
भनेपछि दुईजनाको मात्रै शव भेटियो, अरू 17 जना अझै पनि बेपत्ता नै हुनुहुन्छ। अब उहाँको खोजी कार्य कसरी भइरहेको छ?
खोजी कार्यको सम्बन्धमा सर अब यहाँको स्थानीयहरू सबैजना मिलेर सुरक्षा निकाय तथा सबैजना मिलेर चाहिँ हाम्रो जेसिबी प्रयोग तथा हाम्रो उद्धारको टोलीहरू हाम्रो चाहिँ हेडक्वार्टरबाट नै उद्धारको टोलीहरू नै आउनु भएको थियो। प्लस हाम्रो एपिएफको सरहरू, हाम्रो सशस्त्रको, हाम्रो आर्मीको र हामी लगायत सम्पूर्ण यहाँको सबैजना मिलेर भनौँ न सबैजना मिलेर चाहिँ हाम्रो उद्धार कार्य गरेको थियौँ, जसमा चाहिँ हाम्रो जेसिबी मेसिनहरू पाल्न हामीले हिजोसम्म उत्खनन कार्य गरेका थियौँ। त्यसबाट पनि हामी त्यति अब त्यो लास भेट्न चाहिँ सफल भएनौँ। अब हाम्रो उद्धार कार्य त भइ नै रहेछ, कन्टिन्यू पनि छ, अहिले पनि हाम्रो टोलीहरू पनि भइरहेछ। जस्तो हिजो अस्ति जुन रूपमा भइरहेको थियो अब त्यसको लागि चाहिँ अब आज वर्षमा चाहिँ नभेटेको कारणले गर्दा आज चाहिँ हामी चाहिँ जुन हजुरले हेर्नु पनि पारी त्यो अवस्थामा चाहिँ अहिले चाहिँ हामी गइरहेछौँ। पहिला चाहिँ हाम्रो आर्मी, सशस्त्र, हामी र सम्पूर्ण यहाँको स्थानीय र हाम्रो जेसिबी मेसिनहरू पनि लाएर हामीले उत्खनन गरेका थियौँ, तर त्यो अवस्था पनि हामी सफल हुन सकेनौँ, त्यो दुईवटाभन्दा बढी भेट्न सकेनौँ।
अब अझै पनि अब कति दिनसम्म खोजी कार्य गर्ने र खोजी कार्य अथवा खोजी कार्य भइसकेपछि उहाँहरूलाई भेटाउन सकियो भने सकिएन भनेपछि के गर्ने भनेर सोच आएको छ, के भएको छ कुराकानी माथिबाट?
अब यो सम्बन्धमा यसो सर, अब हाम्रो विभागीय नीति निर्देशन हाम्रो आदेश पनि हुन्छ, उहाँबाट हाम्रो हाकिम साहबहरू हुनुहुन्छ, जिल्लाको इन्चार्ज अब सिडिओ साहबहरू हुनुहुन्छ, उहाँको निर्देशअनुसार काम गर्ने हो। मेन प्रायोरिटी त रेस्क्यु, उद्धार अनि खोज कार्य नै हुन्छ। त्यसको लागि जुन आदेश हुन्छ हामी काम पनि गऱ्यौँ, खटी पनि रहेछौँ। अब यो सम्बन्धमा चाहिँ थपको लागि चाहिँ अब यहाँबाट जुन प्लानिङ हुन्छ कसरी गर्ने भन्ने, जस्तै हामीले अहिले चाहिँ वरिपरि खोलातिर हेर्ने, अब घर परिवार उमा चाहिँ हेर्ने काम त भइ नै रहेछ, उत्खनन कार्य पनि भइ नै रहेछ। अब त्यो सम्बन्धमा नयाँ केही योजना भयो भने चाहिँ जस्तो त्यो त रिले भइ नै हाल्छ। जस्तो जिल्लाको मेन भनेको सिडिओ साहबहरू, हाम्रो एसपी साहबहरू होइसिन्छ, उताबाट चाहिँ जुन आदेश आउँछ जुन अनुसार कार्य गर्ने भन्नुहुन्छ त्यही अनुसार हामी परिचालन हुन्छौँ, त्यही अनुसार काम पनि गरिरहेछौँ। अहिले चाहिँ तत्कालको लागि चाहिँ अब रेस्क्यु कार्य चाहिँ अलिक तत्कालको लागि चाहिँ मेसिन प्रयोग गरेर अनि हाम्रो एपिएफ, हाम्रो आर्मी, हामी सम्पूर्ण लगायत जनसमुदायहरू जुन खटिएका थियौँ त्यहाँबाट पनि हामीले अहिले दुईटाभन्दा बढी लास भेटाउन सक्ने अवस्था नभएको कारणले गर्दा अहिले चाहिँ अब दिउँसोको अनुसार ड्युटीहरू बस्ने, रातिको सम्बन्धमा चाहिँ खोला बढ्ला, वर्षा पनि भइरहेको छ। अनि त्यो जुन हाम्रो यता साइडतिर र यहाँ हाम्रो साइड साइडमा चाहिँ ड्युटीहरू खटाएर यदि बाफ बढ्यो खण्डमा चाहिँ सूचित गर्ने, जनताहरूलाई सूचित गर्ने लगायत त्यस्तो केही परिहालेको खण्डमा रेस्क्यु गर्नको लागि हाम्रो उद्धारका सामग्रीहरू पनि हामीसँग केही मात्रामा सीमित स्रोत साधनको बावजुद पनि हामीले काम चाहिँ गरिरहेको छौँ।
भनेपछि रातभरि 24 घन्टा बिहान हुन्जेलसम्म साँझबाट सुरक्षा गरिराख्नु भएको छ ठाउँ ठाउँमा।
अब त्यो त ड्युटी त हाम्रो ड्युटी नै हो, हाम्रो फर्स्ट प्रायोरिटी ड्युटी नै हाम्रो त जनलाई सुरक्षा दिने ड्युटी हो, हाम्रो त भइ नै हाल्छ। यता पुल साइड पनि हुन्छ अनि यहाँ पुलमा पनि ड्युटी हुन्छ, त्यो त ड्युटी त भइ नै हाल्छ। त्यो त
अब हजुर, अब यहाँको स्थानीयहरूसँग पनि कुराकानी गर्नुभयो होला, बुझ्नुभयो होला, उहाँहरूले चाहिँ तपाईँहरूलाई के भनिराख्नु भएको छ, के कुरा गरिराख्नु भएको छ?
होइन, उहाँहरूको उस सम्बन्धमा जुन घटना घट्यो, दुःखद घटना घट्यो, त्यो यस्तो घटना नहुनु पर्ने त प्रकृतिले निम्त्याएको कुरा हो। अब त्यो हिसाब जुन हिसाब सुरक्षा जुन हिसाबबाट उ भएको छ त्यसको लागि उनीहरू पनि खुसी नै हुनुहुन्छ। जुन हिसाबको अब रातको कुराहरू छ, अब रातको कुरा भन्नु जस्तोमा सहजीकरण गरिदिने हामीले त अब आएको कुराहरूलाई चाहिँ गर्ने कुरा हो। अब त्यो पनि भइ नै रहेको छ। उहाँहरूबाट जुन हिसाब जुन हामीलाई त सहानुभूति नै छ उहाँहरूबाट, तपाईँले यसो दुःखमा खटिनु भएको छ, दिनरात नभनिकन पानी भिजेर गइरहनु भएको छ भनेर उहाँहरू खुसी नै हुनुहुन्छ।
खुसी नै हुनुहुन्छ। अब जस्तै अब फेरि पनि त्यस्तै भगवान्को कानमा नपरोस्, यो फेरि पनि यस्तो दुर्गति हामीले देख्न नपरोस्, तर परिआएछ भन्दैमा तपाईँहरू कसरी तयारी भएर बस्नुभएको छ कि के गर्न सक्छौँ हामीले, कसरी तयारी गर्नुभएको छ?
यस सम्बन्धमा त हजुरको हाम्रो त यहाँ जुन एउटा हाम्रो बेस जस्तै बनाएर बसेका छौँ, हाम्रो जनपदको छौँ हामी छौँ, अनि एपिएफको सरहरू हुनुहुन्छ, आर्मीको टोलीहरू हुनुहुन्छ, अनि त्यो टोली त छँदैछौँ हामी। अनि हाम्रो मेन भनेको जिल्लामा पनि एउटा कमान्ड पोस्ट हुन्छ, उहाँबाट जिल्ला पनि परिचालन गर्नलाई स्ट्यान्ड बाई टोली भइसकेको हुन्छ, जस्तै बाह्रविसीमा पनि टोली छ। अनि हाम्रो यहाँ नजिकै आर्मी क्याम्प भएको कारणले त्यहाँ पनि टोलीहरू स्ट्यान्ड बाई भनेको मुभ हुने हिसाबले तत्काल के भएको खण्डमा चाहिँ भएका स्रोत साधन लिएर चाहिँ परिचालन हुने, उद्धारको लागि खटिने भन्ने हिसाबमा भइ नै हाल्छ। अनि त्योभन्दा बाहेकका कुरा उमाहरूमा चाहिँ आफूसँग भएको साधनहरू हामी चाहिँ स्ट्यान्ड बाई हुन्छ। अब ड्युटी सुत्ने परिचालन हुन्छ, त्यस्तो केही भएको खण्डमा चाहिँ फर्स्टमा त रेस्क्यु कुरा नै रहन्छ। अब त्योभन्दा अगाडि चाहिँ अहिले जुन ठाउँमा जोखिम छ त्यो जोखिमको स्थान पहिचान गरेर चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ सुरक्षित ठाउँमा सार्नको लागि सूचितको साथसाथै सारिएको अवस्था पनि छ होइन। अब त्यसको लागि चाहिँ यहाँको अब स्थानीय सरकार, अब हाम्रो स्थानीय जनप्रतिनिधिहरू, स्थानीय मान्छेहरू, स्थानीय बुद्धिजीवी मान्छेहरू सबै मिलेर सुरक्षित ठाउँ छनौट गरेर स्थानान्तरण पनि भइसकेको अवस्था छ। रातो कुरा पनि भइ नै रहेछ। अब हजुरले पनि आउनुभयो, देखिरहनु भएको छ, रातो कार्यक्रम चलिरहेछ। अब हामीले भनेको चाहिँ मेन ठाउँ पहिचान गरेर अब त्यो ठाउँमा नबस्नको लागि सूचित गर्ने, ठाउँ सार्नको लागि, रेस्क्यु गर्नको लागि आवश्यक सहयोग गरिदिने, त्यही अनुसार नै भइरहेछ अहिले।
त्यही अनुसार एकचोटि अब तपाईँले सुरक्षाको हिसाबले, आफू सुरक्षाकर्मीको हिसाबले भन्दा एउटा आम सर्वसाधारण अथवा एउटा पीडितको हिसाबले सोच्दाखेरि यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
अब यो चाहिँ अब यो सम्बन्धमा त यस्तो एउटा प्रकोप विपत्ति हो, यो प्राकृतिक विपत्ति हो। अब यो चाहिँ अब मान्छेको कसै पनि काबु बिच नभएको कुरा हो। यो चाहिँ घटना घटेको। अब हाम्रो यो सिन्धुपाल्चोक जिल्ला जुन एउटा भौगोलिक हिसाबले पनि त्यस्तो जटिल देखिन्छ, अब हजुरले पनि देखिहाल्नु जुन हिसाबले भौगोलिक बनावट त्यस्तो खालको छ। अब पानी वर्षा त अत्याधिक परेको कारणले एउटा प्राकृतिक विपत्ति नै हो। अब यसको लागि चाहिँ अब हामी जुझ्न पनि सक्ने अवस्था होइन। अब यसको लागि केही हिसाबमा चाहिँ अब उ गरेर चाहिँ सुरक्षित हिसाबमा बस्ने, पहिलेदेखि नै अब ठाउँ भौगोलिक हिसाब छनौट गरेर गर्नु पनि आवश्यक देखिन्छ। अब यो त अब प्रकृति निम्तको कुरा हो, यसमा त अब तपाईँ हाम्रो काबु बाहिरै कुरा हो। अब त्यही पनि यो भौगोलिक हिसाब छनौट गरेर अब भोलिका दिनहरूमा चाहिँ यस्तो ठाउँमा चाहिँ अलिकति हुँदा सुरक्षित हिसाबमा जुन पहिरो बाहिरी पहिरो जोखिम छ भने त्यो ठाउँमा चाहिँ नबसेर अलिक सुरक्षित ठाउँमा बस्दाखेरि नै उचित हुन्छ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस् हस्, thank you sir.
हस्, thank you so much.
Mahabharat हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
ए भगते,
हजुर,
के black and white black and white भनेर बस्या के भयो?
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन। अब त रङ्गिन टिभी, रङ्गिन टिभी।
रङ्गिन टिभी के हो यो रङ्गिन टिभी भने?
युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने, जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्?
ए
लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलो पटक आफैलाई आउँछ, बुझिस् होइन?
बुझेँ बुझेँ, रङ्गिन टिभी
अब थाहा पाइस् के हेर्ने भनेर? हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।
टिभी।